सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। मेरो नाम हो रिजु अनि तपाईहरु सबैजनालाई आजको यो नयाँ भिडियोमा एकदमै धेरै स्वागत गर्न चाहन्छु। सदा झैं फरक विषय अनि रोचक जानकारी लिएर आज पनि म उपस्थित भएको छु। हजुरलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला र यदि भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट अनि यो भिडियोलाई सेयर गर्न भने नबिर्सिनुहोला। सदा झैं आज पनि एउटा रोचक विषयलाई लिएर आएको छु। त्यो विषय रहेको छ लजालु स्वभाव भएका 5 राशिहरूको विषयमा आज जानकारी दिन गइरहेको छु। हुन त लाज मानिसको प्राकृतिक गुण हो, लजाउनु पनि एउटा मानिसको गुणभित्रै पर्दछ, तर एकदमै धेरै लजाउने बानीले कहिलेकाहीँ हामीलाई घाटा पनि हुने गर्दछ हैन। र यही सेरोफेरोमा रहेर आज म तपाईलाई केही जानकारीहरू दिन गइरहेको छु। कुन कुन राशिका व्यक्तिहरू एकदमै धेरै लजालु स्वभावका हुन्छन् र लाजकै कारणले गर्दा कुन कुन राशिका व्यक्तिहरूले आफूलाई एक्सप्रेस गर्न सक्दैनन्, यसै विषयमा रहेर आज म तपाईलाई केही जानकारी दिन गइरहेको छु। आउनुहोस् मसँग। सबैभन्दा सुरुमा पाँचवटा राशि मध्ये सबैभन्दा सुरुको राशि रहेको छ कन्या राशि। कन्या राशि भनेपछि नामै त कन्या र स्त्रीमा यसै पनि के भन्छ एकदमै लाज हुन्छ, एक किसिमको त्यो एउटा अदा हुन्छ भनिन्छ। अनि कन्या राशिका व्यक्तिहरू चाहिँ अलिकति लजालु स्वभावका हुन्छन् भन्ने मानिन्छ र कन्या राशिका व्यक्तिहरू वास्तवमा अलिकति लजालु स्वभावकै हुन्छन्। उनीहरू हत्तपत्त आफ्नो कुराहरू व्यक्त गर्न सक्दैनन् र हत्तपत्त मानिसका अगाडि झट्ट लगाएर कुरा गरिहाल्ने खालका पनि हुँदैनन्। उनीहरूलाई घुलमिल हुन र मान्छेसँग एकदमै फ्रीली कुरा गर्नका लागि अलिकति समय लाग्ने गर्दछ अरू व्यक्तिको तुलनामा। र यदि तपाईँको कन्या राशि भएको छ भने पक्कै पनि तपाईँले महसुस गर्नुभयो होला, एकैचोटि अपरझट नयाँ माहौलमा नयाँ ठाउँमा तपाईँलाई एक्सप्रेस हुनका लागि अलिकति असहज हुने गर्दछ। र अर्को राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तिहरू पनि अलिकति लजालु स्वभावका हुन्छन्। उनीहरूले आफूले आफूलाई त्यति चाँडै एक्सप्रेस गर्न सक्दैनन् र नयाँ साथी बनाउनका लागि पनि उनीहरूलाई केही समय लाग्ने गर्दछ। र अर्को राशि चाहिँ रहेको छ कर्कट राशि। कर्कट राशिका मानिसहरू पनि अलिकति अरू राशिभन्दा अलिकति लजालु स्वभावका हुने गर्दछन् र यी राशिका व्यक्तिलाई पनि अलिकति अरूसँग घुलमिल हुनको लागि चाहिँ केही टाइम लाग्ने गर्दछ। अरू राशिको तुलनामा यिनीहरू पनि अलिकति केही न केही भए पनि अलिकति लाज मान्ने खालकै हुने गर्दछन्। र अर्को राशि रहेको छ मीन राशि रहेको छ हैन। मीन राशिका व्यक्तिहरूलाई पनि अलिकति अरूसँग एक्सप्रेस हुनका लागि, घुलमिल हुनका लागि र अलिकति मानिसहरूसँग चाहिँ खुल्नका लागि अलिकति समय लाग्ने गर्छ र यिनीहरूलाई चाहिँ एकदमै के भनिन्छ अलिकति उनीहरूको नखुल्ने बानीकै कारणले गर्दा पनि अलिकति यी राशिका व्यक्तिहरू चाहिँ घमण्डी पनि हुन् कि भन्ने जस्तो लाग्छ। तर वास्तवमा त्यो राशिको स्वभावले नै गर्दाखेरि अलिकति अरूसँग एक्सप्रेस हुन नसकेको कारणले गर्दाखेरि चाहिँ मीन राशिका व्यक्तिहरू पनि त्यति साह्रो नबोल्ने अनि कम्ती बोल्ने अनि एकदमै लजालु स्वभावका हुने गर्दछन्। र अर्को राशि रहेको छ last but not the least Kumbh राशि। कुम्भ राशिका व्यक्तिहरूलाई चाहिँ मनमा धेरै कुराहरू सोच्ने अनि व्यक्त गर्न नसक्ने राशिका रूपमा पनि चिनिन्छ। मनमा धेरै कुराहरू खेल्छ तर एकदमै एक्सप्रेस हुन चाहिँ कुम्भ राशिका व्यक्तिहरूलाई एकदमै गाह्रो हुने गर्दछ। त्यो भएको कारणले गर्दा कुम्भ राशि पनि अरू राशिको तुलनामा अलिकति लजालु राशिकै रूपमा लिने गरिन्छ। तपाईँ कुम्भ राशि हुनुहुन्छ भने पनि तपाईँले यो कुरा महसुस गर्नुभएको होला। मनभित्र कति धेरै कुराहरू खेलिरहेको हुन्छ तर बाहिर ठ्याक्कै लगाएर उजागर गर्न नसक्दा कहिलेकाहीँ जीवनमा पछि पर्ने पनि गरिन्छ। यी त थिए 5 राशि जो राशिहरू एकदमै लजालु स्वभावका हुन्छन्। फेरि पनि रिपिट गर्न चाहन्छु, कन्या राशि, मकर राशि, मीन राशि, कर्कट राशि र कुम्भ राशि। र तपाईँको राशि कुन हो कमेन्टमा आफ्नो राशिको बारेमा पनि जानकारी गराउनु होला भन्दै आजको लागि बिदा हुन्छु। नमस्ते।